कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you. नमस्कार, म प्रेम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र यसमा एकदम राम्रो राम्रो भिडियोहरू आउने गर्छ र तपाईँहरूले फर्स्टमा हेर्नुको लागि सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई पनि दबाउनु होला र जति पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको झैँ आज पनि उपस्थित भइसकेको छु म उमेश खड्का र आज चाहिँ मैले लगभग लगभग एक महिना अगाडि एउटा भिडियो हालेको थिएँ। एक महिना भन्दा पनि 15 दिन अगाडि एकजना काँडाघारीमा बस्ने दिदीको दर्दनाक अवस्था भनेर हालेको थिएँ र उहाँकै फलोअपको लागि म आएको छु र उहाँसँग कुरा गर्नेछु र म्यासेज कस्ता कस्ता म्यासेजहरू आएका छन् र को कोले सहयोग गरे यी कुराहरू पनि देखाउनेछु। हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने thank you so much र गर्नुभएको छैन भने अहिले नै गरिदिनु होला। दिदी यहाँलाई चाहिँ कस्तो छ अहिले, आरामै हुनुहुन्छ?
ठिकै छु।
मैले लगभग लगभग कति दिन अगाडि, 15 दिन 20 दिन अगाडि हो तपाईँसँग इन्टरभ्यू गरेको,
अहिले अस्ति खै कति कति दिएको मलाई त्यति याद पनि भएन, त्यस्तै भएन।
याद भएन है। तपाईँको इन्टरभ्यू धेरैजनाले हेर्नु भएको छ, माया पनि गर्नुभएको छ, राम्रो कमेन्टहरू गर्नुभएको छ। हेर्नु भएको छ तपाईँले भिडियो? तपाईँको
भिडियो त हेरिरहेको छु, ठिक ठिक नै छ।
हेर्नुभयो भिडियो?
हजुर, सहयोग पनि गर्नुभएको छ, एकजना भाइले चाहिँ गर्नुभएको छ सहयोग पनि।
उहाँको नाम खुलाइदिउँ न हामी, उहाँले अब यो भिडियो पक्कै पनि हेर्नुहुन्छ। उहाँको नाम के रहेको छ जसले तपाईँलाई सहयोग गरेर ब्याङ्कको खाता नम्बर माग्नुभयो, त्यसपछि मसँग नम्बर माग्नुभयो अनि तपाईँको ब्याङ्कमा गएर पैसा हालिदिनु भयो होइन, यति दुःख गर्नुभएको छ उहाँले। उहाँको नाम के हो बताइदिनुहोस् न,
उहाँ चाहिँ नाम अहिले चाहिँ के फेर्नु भएको छ थाहा छैन। दिदीका, आफ्नै गाउँको दिदीको, मेरै दिदीको छोरा हो।
जस चिनेकै मान्छेले सहयोग गर्नुभयो।
हजुर, दिदीको छोरा हो, साउदी हुनुहुन्छ, मङ्गलबहादुर प्रधान भनेको छ। त्यहाँ चाहिँ के छ नाम, उहाँ चाहिँ अब बोलाउने नाम चाहिँ।
मैले पनि त्यो स्क्रिनसट गरेर ल्याइन छु। ठिकै छ। तपाईँको अब दबाईहरू औषधिहरू त खाइरहनु भएको छ, अहिले के छ स्वास्थ्य स्थिति कस्तो छ तपाईँको?
दबाई खायो भने अलि कम नै हुन्छ, दबाई छोड्नु थाल्यो भने सुन्निने। हिजो आज पनि मैले अस्ति एक महिना दबाई छोडेको थिएँ नि त, फेरि सुन्निनु थाल्यो। अनि सुन्निनु थालेपछि फेरि खाँदैछु अहिले।
किन दबाई चाहिँ किन कहिले छोड्दै कहिले खाँदै गर्नुहुन्छ?
अब त्यही त हो नि, पैसा नहुँदा अब दबाई पनि उधारो दिँदैन, त्यतिकै दिँदैन। अब दबाई अब ल्याउनु सकेन भने त पैसा नहुँदा त छुट्छ, त्यही हो, त्यस्तै।
त्यस्तै हो।
हजुर,
अब तपाईँको अलिकति म श्रीमानतर्फ पनि लाग्छु। अझ अहिले अस्ति मैले धेरै श्रीमान तर्फ चाहिँ फोकस भएको थिइनँ है। यहाँको श्रीमान 10 वर्षमा निस्किनु पर्ने थियो जुन हामीले बुझेअनुसार है, 10 वर्षमा निस्किनु भएन, खास किन होला यो बताइदिनुहोस् न अलिकति।
त्यो अब खास किन भनेर मलाई पनि थाहा छैन, केही राजनीति हो कि जस्तो लाग्छ कि। अब किन निस्केन, के भएन, यताउता जाने मान्छे पनि भएन, हिन्डुल गर्ने मान्छे पनि भएन, बुझ्ने मान्छे पनि भएन, केही नभएर हो कि आफ्नो कोही नभएर हो कि जस्तो नि लाग्छ खै। अब के भएको छ न उनीहरूले अब यसलाई यत्तिकै बसोस् भनेर त्यस्तो भएको कि नभए एकजना निक्लिने एकजना ननिक्लिने, त्यो किन हुन्छ म नि बुझ्न सकेन कि त्यो कुरा।
जस्तै नि एउटै काण्डमा चाहिँ थुनिएको एकजना निस्किनु भयो, तपाईँको श्रीमान निस्किनु भएको छैन, किनभने यो समयमा तपाईँलाई तपाईँको श्रीमान सँगै चाहिएको छ। किन भन्दाखेरि तपाईँले केही गर्न सक्नुहुन्न, श्रीमान हुँदा श्रीमानले गर्नुहुन्थ्यो हरेक कामहरू होइन। त्यो हिसाबले चाहिँ उहाँ चाहिँ किन निस्किनु भयो भनेर तपाईँ बुझ्न जानु भएन?
अब बुझ्नु नि आफू जानु सक्दैन। अब मान्छेहरू लगायो भने पैसै हो सबै कुरा। मान्छेहरूलाई गइदिन्न भन्यो भने कहाँ जाने, के गर्ने, कस्तो भन्नुहुन्छ। आफूले गरौँ भने नि आफू कहीँ जानु सकिँदैन, जता हिँडे पनि पैसै चाहिन्छ। त्यही भएर नि अब म त अब कहीँ पनि बुझ्नु नि हिँडेको छैन, केही पनि गरेको छैन।
केही गर्नु भएको छैन।
हजुर, छैन।
तपाईँको जुन घरमा चाहिँ होइन, तपाईँ अब अहिले उहाँहरूलाई फोन गरेर मलाई यस्तो अवस्थामा छु, मलाई केही हेल्प गर भन्दा मिल्छ कि मिल्दैन गाउँतिर चाहिँ?
त्यस्तो गाउँतिर सहयोग गर्ने जस्तो कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन।
मैले भनेको फोन गरेर एकजना वडा अध्यक्षलाई भनेको मैले अब दाइ किन हो यसरी थुनेर राख्नुभयो, निक्लिने मान्छे पोहोरैदेखि पोहोरै निक्लिनु पर्ने, अब किन त्यस्तो भएको भनेपछि अब पैसै चाहियो, एकजना मान्छे खट्नुपर्छ, पैसै चाहिन्छ। त्यो हिँड्डुल गर्न पनि त जहाँ जहाँ भन्छ त्यहाँ जानु पनि त पैसा चाहियो। अब पैसा भयो भने त गरिदिने मान्छे त अब राख्नुपर्छ, मैले गरेर हुँदैन, अब राख्नुपर्छ मान्छे, वकिलहरू लाउनुपर्छ, हेर्नुपर्छ भन्नुभयो। अब पैसै छैन, कसरी गर्ने हो र, त्यस्तै।
पैसै नभएर चाहिँ तपाईँको श्रीमानलाई चाहिँ 10 वर्ष पुग्दा पनि निकाल्न नसकेको हो भन्न सकिन्छ।
अब त्यस्तै भन्नु पऱ्यो नि। अब आफू हिँड्नु नसकेपछि, आफूले बुझ्नु नसकेपछि अब अरूलाई हिँड्नु भन्नु भने पैसै चाहिन्छ जहाँ पनि। अब पैसा बिना केही चल्दैन। त्यो भएपछि न अब पैसा नभएरै होला जस्तो लाग्यो मलाई। अब आफूले कमाउनु नि सक्दैन, श्रीमान अब जेल हुनुहुन्छ, जुन कमाउने भन्ने नै अलिअलि कमाए पनि कमाए नि नकमाए पनि उहीँ हुनुहुन्छ, अरू मेरो कोही पनि छैन कि, त्यही हो।
तपाईँ अब टोइलेट पनि गइराख्नुपर्छ है, कसरी जानुहुन्छ तपाईँ? एउटा हिँड्न नै गाह्रो हुन्छ तपाईँलाई भनेपछि टोइलेट बाथरुम जाँदा कसरी जानुहुन्छ?
टोइलेट बाथरुम पनि मलाई यो घर पनि त्यही भएर म यति भाडा भयो नि सर्दिनँ बहिनी, अब तिर्दिनँ। टोइलेट यहाँ त सिधा छ नि त, सम्म भुइँमै छ, अनि अब समातेर बस्ने उठ्ने त्यस्तै गर्छु। टोइलेट सिधा भयो भने मात्रै, अनि एउटा मात्रै सेरी माथि उक्लिनु पऱ्यो भने पनि सक्दिनँ कि म।
तपाईँलाई कहिलेकाहीँ एकान्तमा पनि तपाईँ एक्लै पनि हुनुहुन्छ, कस्तो लाग्छ? म चाहिँ कस्तो दिनमा जन्मेछु वा म चाहिँ कस्तो भएछु, किन म यस्तो भएँ भने जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
अब त्यस्तो त धेरै हुन्छ नि फिल त, अब धेरै दुखी हुन्छु, धेरै उस हुन्छु। अब यतिकै त बरु बाँच्नु नि नपरे नि हुन्थ्यो जस्तो लाग्छ नि, अब के गर्नु, त्यस्तै हो।
दुःख लाग्छ। तपाईँको दिदी बहिनीहरूले पनि पहिले पहिलेसम्म त हेल्प गर्नुभएको, अब गर्न सक्दिनँ भन्ने कुराहरू गर्नुभएको छ भनेर अघिल्लो भिडियोमा भन्नुभएको छ, खास यो कुरा के हो बताइदिनुहोस् न।
अब खास भन्दाखेरि अब बताउनु त कुरा त अब पहिला पनि, अब अहिले त 10 वर्ष भइसक्यो उसैले हेरेको। अब उसको पनि त घरजम हुनु पर्यो, उसको पनि त ज्वाइँले गाली गर्नुहुन्छ होला, अब तिम्रो दिदीलाई मात्रै हेरेर बस्छ, अब के अब आफ्नो घर गरेर खानुपर्ने मान्छे तिम्रो दिदीलाई हेरेर बस्छ भन्नुभयो होला, उसलाई नि गाली गर्नुभयो होला, उसलाई नि उस गर्नुभयो होला। गाली गरे पनि नगरे पनि अहिलेसम्म त त्यसले खानुलाई बस्नुलाई त अहिलेसम्म उसैले गरिरहेछ। अब उपचार खर्च चाहिँ म सक्दिनँ, अब दिनदिनै दिदी यस्तै गरी थालामा बस्यो भने त कसले गर्ने, भोलि दिदी एक्लै हुनुहुन्छ, भिनाजु नि जेल हुनुहुन्छ। अब दिदी एक्लै हुँदाखेरि म नि अब यहाँ नेपालमा मात्रै बसेर त ऋण कसले तिर्छ, खानु कसले दिन्छ भनेर ऊ चाहिँ अब विदेशतिरै लागेको छ। बरु कसै कसै अब साथीभाइ दिदीबहिनीहरूलाई यताउता छरछिमेकीहरूलाई सहयोग माग्नु अनि बस्नु, म अलिअलि पैसा पठाइदिएको खानु बस्नु, अब उपचारको लागि चाहिँ उसले सक्दैन भन्नुभएको छ कि।
जस्तै तपाईँ एक हिसाबले शारीरिक रूपमा अपाङ्ग भन्न पनि मिल्छ होला।
होइन, अपाङ्ग त पुरै अपाङ्गै भन्न मिल्छ मलाई त। अब हात पनि चल्दैन, माथि जाँदैन, अब त खुट्टा पनि चल्दैन।
हजुर, कपालहरू कोर्न सक्नुहुन्न,
यस्तो काहीँ भित्तातिर गएर टेकेर चाहिँ कोर्नुपर्छ। मुख धुनु नि यसरी दुईवटा हात यसरीसम्म हात यस्तो भएर गयो कि यस्तो यस्तो घुम्यो, पहिलासम्म त सक्थ्यो, अहिले चाहिँ हात घुम्दै गयो अनि यसरी यसरी जोड्दैन, मेरो हात थाप्नुलाई जोड्दा नि जोड्दैन, बाङ्गो बाङ्गो भयो अनि माथि उचाल्नु धेरै लुलो भयो, हुँदैन, माथि नै जाँदैन।
हातहरू जाँदैन।
हजुर, ब्रसहरू गर्न अनि मुख धुनु पनि कहाँ भित्तातिर टेकेर ब्रस गर्नुपर्छ, अनि मुख धुनु पनि पानी पनि लानु सक्दैन, अनि अग्लो धाराहरू छ भने अलिअलि थापेर छ्याप्छु, त्यति हो।
जस्तै त्यो अपाङ्गहरूको लागि पनि सङ्घ संस्थाहरू रहेको छ, अब अपाङ्ग पनि भनि नहालौँ होइन, अन्यथा सोच्नु होला। शारीरिक रूपमा अशक्त व्यक्तिहरूको लागि पनि सङ्घ संस्थाहरू धेरै खुलेका छन् नि काठमाडौँमा। त्यस्तो सङ्घ संस्थाहरूमा चाहिँ यहाँले जानुभएको छैन, केही भन्नुभएको छैन म यस्तो भनेर?
कहीँ पनि गएको छैन अहिलेसम्म, कहीँ पनि गएको छैन।
कहीँ जानु
अपाङ्ग भन्दा नि बेसी नै भइसक्यो नि, जब हात छ खुट्टा छ भने के काम, अब हात छ खुट्टा छ चल्दैन, अब हिँड्नुमा नि यति उता यता हिँड्यो भने कतै लड्ने हो कि ढल्ने पो हो कि भनेर डर डरले हिँड्नुपर्छ।
हो,
अनि अब त्यो बरु अपाङ्ग त बरु सबैको आँखाले देख्छ नि, उता अपाङ्ग छ, उफ त्यस्तो भइरहेछ, त्यसलाई त अब अलिअलि दया नै लाग्छ नि त। अनि अहिले चाहिँ हिँड्नु सक्दैन।
हिँड्न पनि सक्नुहुन्न। धेरैजनाले तपाईँको भिडियो अगाडि पनि हेर्नु भएको छ, अहिले पनि हेर्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ। उहाँहरू दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबैले सहयोग गरिदियो भने अब म चाहिँ आशा गर्दछु। अब अहिले पनि, अस्ति पनि तपाईँले इन्टरभ्यू लिनुभयो, अब पनि आउँदै हुनुहुन्छ मिडियाहरू। अब कृष्ण कँडेल दाइलाई नि भेट्न सकोस् होइन, अनि भाग्य न्यौपानेलाई नि भेट्न सकोस्। उहाँ पनि आउँछु, अहिले बाहिरतिर जानुभएको छ भन्नुहुन्थ्यो
कसले
भाग्य न्यौपानेले।
ए आउँछु भन्नुभएको छ उहाँले,
कति अहिले 6 महिनापछि आउँछु भन्नुभएको थियो।
आउनुपर्छ भन्नुभएको छ।
हजुर, 6 महिनापछि आउँछु, अहिले म नेपालमा छैन भन्नुहुन्थ्यो अस्ति फोन गर्दा। आउनुहुन्छ होला भन्ने आशा लाग्दछ।
र म यहाँहरूलाई सहयोग गर्ने नगर्ने सबैलाई भनिहाल्नुभयो, के भन्नुहुन्छ अन्त्यमा हामी दर्शक श्रोतालाई?
अन्त्यमा सबैलाई दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई, मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद भन्छु। मेरो लागि सबैजनाले भिडियो हेरिदिएकोमा, लाइक गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा, सबैले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्छु।
हस् दिदी, अब बिस्तारै तपाईँको सुधार हुनेछ र सबैजनाले सरसहयोग गर्नुहुनेछ यहाँलाई भन्दै हामी अन्त्यमा बिदा हुन चाहन्छौँ। साँच्चै तपाईँको छोराछोरीको अलिकति कुरा गर्छु। तपाईँको छोराछोरीहरूलाई खर्च पानी जस्तै हो, तपाईँले एउटा आश्रमै भनौँ न, सरल रूपमा त आश्रममै राख्नु भएको छ एउटा छोरा एउटा छोरी, उहाँहरूलाई चाहिँ जस्तै अब कपडाहरूदेखि लिएर किताबहरू पनि किन्नुपर्ने हुन्छ, यो चाहिँ कसरी मिलाउनु भएको छ, के गर्नु भएको छ?
अहिले मैले त केही पनि गरेको छैन, सक्दा नि सक्दैन, जति दिन्छ संस्थाले नै दिन्छ, संस्थै भनौँ न अब संस्था जस्तै अब विदेशीहरूले हेरिरहेछ।
हजुर हजुर,
पहिला त सरकारी स्कुलमा थियो, अनि उनीहरूले नै अब त्यही हो, संस्थाले अब कहाँ कहाँबाट मागेर ल्याएको लुगाहरू यस्तो नयाँ त लाउनु नपाउँथ्यो, पुरानो पुरानोहरू दिन्थ्यो। अहिले चाहिँ वर्षमा एकचोटि कपडाहरू दिन्छ, विदेशीहरूले नै दिन्छ, अनि उहाँहरूले नै हेरिरहनु भएको छ। अब चाहिँ के भन्नुभएको छ भने अब विदेशीहरूले नै अब बच्चाहरूलाई अब त्यही हो, छोरी चाहिँ 8मा छोरा 4मा छ, अब 8सम्म 9सम्म पढाउने, अनि त्यहाँदेखि चाहिँ हामी पनि खोइ अब हेर्नु सक्दैन कि अब स्कुललाई यो होस्टेलमा भएको बच्चाहरूलाई निकालिदिने हो कि भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ।
त्यसो भन्नुहुन्छ। कस्तो लाग्छ यसो आफूले जन्म दिएको आफ्ना छोराछोरीलाई आफ्नो समयले अनि आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि बाध्यता भएर आश्रममा राख्नु परेको छ, केही गर्न सकिरहेको छैन, कस्तो लाग्छ आफूलाई?
अब कस्तो लाग्नु, अब त्यही हो, एउटा हिसाबले खुसी नै लाग्छ, एउटा हिसाबले अब दुःखी नै लाग्छ कि अब छोराछोरी भनेर मात्रै भएन, पढाउनु त पऱ्यो, अब जहाँ भए नि राख्नु नि पऱ्यो नि, अब के गर्नु। अब घरमा राखेर उस गरेर आफूलाई त कसले हेर्ने, त्यो छोराछोरी पढाउनु सक्दैन। अब आश्रममा भयो नि जे भयो नि जसले लान्छु भन्छ, त्यसैले अब गरिदिन्छु भनेपछि त पठाउनु पऱ्यो नि। अब त्यो अब माया मात्रै गरेर सबै अब गर्नु नसकेपछि पढाउनु नसकेपछि माया मात्रै गरेर नि भएन, अब माया त लाग्छ नि, अब के गर्नु, त्यस्तै हो।
बाध्यता।